श्रवण गरौँ। सातौं अध्यायमा मेधातिथि नाम गरेका मेधातिथिको यज्ञाग्निमा सन्ध्या प्रवेश गर्नुहुन्छ अनि त्यो शरीरलाई त्याग गरेन् ती सन्ध्याले। अब वरं दत्त्वा मुने तस्मिन् सम्भावयन्ति हि ते तदा सन्ध्याप्यगच्छत् तत्रैव यत्र मेधातिथिर्मुनि। अब भगवान शिवले पनि वरदान दिनुभयो अनि वरदान दिएर मेधातिथि का त्यो दिव्य यज्ञमा जाऊ भनेर सन्ध्यालाई पठाइदिनु भयो। अनि सन्ध्या पनि त्यो यज्ञमा गइन्। वशिष्ठेन पुरा सातुः वर्णीभूता महामुने उपदिष्टा तपश्चत्वं वचनात् परमेष्ठिनः। वशिष्ठ मुनिले नै उनलाई ती सन्ध्यालाई तपस्या गर्नका लागि प्रेरित गर्नुभएको थियो। वशिष्ठ ऋषिले दिव्य उपदेश दिनुभएको अगाडि हामीले सुनिसक्यौँ। त्यस्ता ती वशिष्ठ ऋषिले नै उनलाई चाहिँ स्मरण गर्दै गर्दै उनले तमेव कृत्वा मनसा तपश्चर्योपदेशकम् अनि पतित्वेन तदा सन्ध्या ब्राह्मणं ब्रह्मचारिणम्, अनि उनको उपदेशलाई प्राप्त गरेर उनी ब्राह्मण वशिष्ठलाई पति वरण गरे अनि ब्रह्माकी पुत्री बनेर उनी सन्ध्या चाहिँ आफ्नो शरीरलाई त्याग गरेको कथा यस अध्यायमा आउँछ भने तस्या पुरोडासमयं शरीरं तत्क्षणात् दग्धं हव्यमयं गन्धं तस्यारह यद लक्षणः। अब उनको शरीर जस्तो प्रकारले चरु हवन गर्दाखेरि अग्निमा तुरुन्तै जल्छ, त्यसै गरी ती सन्ध्याको शरीर पनि दग्ध भयो। अनि दग्ध भइसकेपछि तदूर्ध्व भागस्तस्यास्तु शरीरस्य मुनीश्वरः प्रातः सन्ध्या भवत् सत्या तु अहोरात्रादि मध्यमः। अब यस्तै गरी उनको चाहिँ अगाडिको भाग जो उँभोको भाग थियो शरीरको, त्यसबाट दिन रात दिन भयो, बिहान र दिन भयो। अनि पछाडिको भाग जो थियो त्यसबाट साँझ र रात्रि भयो भन्ने कथा यहाँ अगाडि आउँछ। यस्तै गरी यो सन्ध्याको कथा प्रसङ्ग अगाडि गयो। अब यस्तै गरी त्यहाँबाट नै के भयो त भन्दा तस्या प्राणास्तु मनसा शम्भोर्नाथ दयालुना दिव्येन तु शरीरेण चक्रिरे हि शरीरिणम्। अब त्यहाँबाट एउटा अत्यन्तै सुन्दर देदीप्यमान सुवर्णको समान कान्ति भएको कन्या प्रकट भइन् त्यो यज्ञकुण्डमा। ती सन्ध्याको शरीर नष्ट भइसकेपछि त्यो यज्ञकुण्डमा अत्यन्तै सुन्दर कान्ति भएको अत्यन्तै राम्रै कन्या कुमारी प्रकट भइन्। अनि उनी कन्या कुमारी प्रकट भइसकेपछि ताम जग्राह तदा पुत्रीं मुनि रामोद संयुत यज्ञार्थं ताम तु संस्नाप्य निज क्रोडे दधौ मुनि। हे मुनि, ती मेधातिथिले यज्ञबाट प्राप्त भएकी ती कन्यालाई अत्यन्त प्रसन्नतापूर्वक ग्रहण गरेर काखमा राखे। काखमा राखेर उनको नाम राखे। के नाम राखे त भन्दाखेरि अरुन्धती तस्यास्तु नाम चक्रे महामुनि शिष्यै परिवृतस्तत्र महामोदमवापः। अब उनलाई आफ्ना शिष्यहरूका साथमा बसेका ती मेधातिथि ऋषि अत्यन्त खुसी भए र उनको नाम अरुन्धती राखियो। ती कन्या जो यज्ञ मण्डपबाट प्रकट भएकी कन्या थिइन् तिनको नाम अरुन्धती राखियो। अनि अरुन्धती राखिसकेपछि उनी अत्यन्तै राम्रै थिइन्। स्वयं प्रसिद्धि कमाएकी त्रिलोकमा यो जन्मभन्दा पहिले नै उनले प्रसिद्धि कमाइसकेकी थिइन्। तपस्याले भगवान शिवलाई प्रकट गराइसकेकी थिइन्। ती सन्ध्या जो अहिले अरुन्धती भएर आएकी छन् उनी चाहिँ अत्यन्तै सुन्दर थिइन्। ती सती 5 वर्षको अवस्थामा आफ्ना गुण यौवन ले सम्पन्न भएकी, आफ्नो गुणले सम्पन्न भएकी भइन्। अनि त्यस्तै गरी त्यहाँ त्यही नजिकै नदीका आसपासमा खेल्दै भइन्। आफ्ना पिताका घरमा बसेर त्यहीँ खेल्दै भइन्। एक समय विवाहं कारयामासुस्तस्या ब्रह्मसुतेन वै वशिष्ठेन ह्यरुन्धत्या ब्रह्म विष्णु महेश्वरा। अब यस्तै गरी अरुन्धतीको विवाह के भयो त भन्दा वशिष्ठ ऋषिका साथमा हुन्छ। अनि ब्रह्मा विष्णु आदिले अरुन्धतीको विवाह गराइदिनु भयो भन्ने कथा यहाँ अगाडि आउँछ। सर्वे सुराश्चय मुनयः सुखमापु परम मुने। अब उनलाई देखेर सबैजना सुखले अत्यन्तै आनन्दित भए। अरुन्धती महासाध्वी साध्वीनां प्रवरोत्तमा वशिष्ठं प्राप्य संरेजे मेधातिथि सुता मुने। अब यस्ता प्रकारले अत्यन्त साध्वी परम साध्वी ती अरुन्धती पनि वशिष्ठ ऋषिलाई प्राप्त गरेर अत्यन्त आनन्दपूर्वक रहँदी भइन् भन्ने कथा यो सातौं अध्यायमा रहेको छ। आठौं अध्यायमा गएर कामदेवको विषयमा वर्णन गरिएको छ। अरुन्धती र वशिष्ठको कथा पनि हामी फेरि सुन्नेछौँ। अहिले भने कामदेवको वर्णनलाई श्रवण गर्यौँ। अनि यस्तै गरी वसन्त ऋतुको आविर्भाव भएको अनि कामदेव आइसकेपछि सारा ऋतुहरू पनि आफै प्रफुल्लित भएका हैन। कामदेव आइसकेपछि सुकेको खैराते पाखो पनि सुन्दरी देख्यो भने अथवा चाहिँ भर्खर भर्खर प्रेम परेको छ भने खैराते पाखो पनि हरियो देख्छ अरे भने जस्तो कामदेव आइसकेपछि के भयो त भन्दाखेरि भुवि केचित भविष्यन्ति मम बध्य महासुरा बध्या केचित हरेर्नूनं केचित हम केचित शम्भोरुपायतः। यो पृथ्वीमा अगाडि भन्नुहुन्छ, ब्रह्माजीले भन्नुहुन्छ, पृथ्वीमा कोही दुष्टहरू प्रकट हुनेछन्, कसैलाई मैले वध गर्नेछु, कसैलाई हरि भगवानले वध गर्नुहुनेछ, कसैलाई रुद्रले वध गर्नुहुनेछ। यस्ता प्रकारले मत्पुत्र वरकामं त्वं सर्वथा सुखदायकम्। हे मेरा पुत्र कामदेव, तिमीलाई सदा सर्वदा सुख प्राप्त भइरहोस्, प्रसन्नता भइरहोस्। जाऊ तिमी आफ्नै श्रीमतीका साथमा, सहचरीका साथमा गएर बस भनेर यस्ता प्रकारले आज्ञा गर्नुहुन्छ। कामदेव पनि अगाडि जानुभयो भन्ने कथा यो 8औं अध्यायमा छ। 9औं अध्यायमा गएर एक दिन के भएछ भन्नुहुन्छ भनेदेखि भगवान शिवलाई विचलित गर्नको लागि कामदेव जानुभयो। श्री हरे हेर्नु है, अब भगवान शिवलाई विचलित गर्न कामदेव जानुभयो। ब्रह्माजीले नारदलाई सुनाउँदै हुनुहुन्छ, हे मुनीश्वर, तपाईलाई म एउटा अद्भुत शिवस्थानको महिमा छ, यो सुनाउँछु, सुन्नुहोस्। अब जहाँ पुगेपछि प्राणीहरू मोहित हुँदैनन् अथवा चाहिँ काम बाणले छुँदैन, त्यो दिव्य कैलाश पर्वतको कथा म हजुरलाई सुनाउँदछु, हजुर सुन्नुहोस् भनेर भनिसकेपछि लौ हुन्छ भनेर सुनाइयो। अब यस्तै गरी महादेवलाई पनि मोहित पार्नको लागि कामबाण पठाइएको कथा प्रसङ्ग यहाँ अगाडि आउँछ। महादेवलाई मोहित पार्न भनेर ब्रह्माले कामदेवलाई आज्ञा गर्नुभयो, जाऊ महादेवसँग गएर महादेवलाई मोहित बनाएर आऊ भनेर पठाउनु भयो। अब यस्ता प्रकारले कामदेव भन्दछन्, ब्रह्मन् शम्भोर्मोहनीयो न वै योग परायण न शक्तिर्मम नान्यस्य तत्र शम्भो हि मोहनम्। अरे मैले शिवलाई मोहित पार्न सकिनँ, किनभने उहाँ नै मोह अथवा उहाँले नै संसारलाई मोह गराउनुहुन्छ, त्यस्ता शिव हुनुहुन्छ, उहाँलाई मोहित पार्न चाहन्छु कुरो छैन भनेर अब यस्ता प्रकारले भनिसकेपछि उनले अब कामदेवले पनि भगवान शिवलाई मोहित पार्न सकेनन्। यस्ता कामदेवले मोहित पार्न नसकेपछि भगवान शिव तपस्या गरेर बसिरहनु भएको छ। शिव तपस्या गरेर बसिरहनु भएका समयमा सारा देवताहरूले स्तुति गरेर भगवान शिवको दिव्य स्तुति गर्दछन्। सारा देवताहरूले भन्दछन्, हे शिव परमात्मा, हजुर जबसम्म तपस्या गरेर बसिरहनुहुन्छ तबसम्म यो संसारको सृष्टि अगाडि बढ्ने भएन, तपस्यालाई अब छोड्नु पर्यो हैन। तपस्या मात्रै गरेर बस्नुभयो भने हाम्रो पालन गर्नेवालाको छ, संसारलाई भुलेर तपस्यामा मग्न भएर बस्नु भएको छ शिव परमात्मा। अब यदि तपाईँ संसारलाई भुलेर तपस्यामा मग्न भएर बस्नुहुन्छ भनेदेखि हाम्रो केही उपाय नलाग्ने भयो। अब कामदेवको पनि केही उपाय लागेन। कामदेवले तपस्या भङ्ग गराउन भनेर गएका थिए, कामदेवको पनि उपाय लागेन। हे शिव, आज हजुर प्रसन्न भइबक्सौ, बक्सिनुहोस् भनेर सारा देवताहरूले भगवान शिवको स्तुति गर्दछन्। न दग्धा मे मनोश्चैव तत्र तेन दयालुना कारणं पूर्वमु पुण्यं न निर्विकार सवै प्रभो। अब यस्तै प्रकारले आएर कामदेवले भन्दछन्, आज ती दयालु भगवान शिवले मलाई भस्म गराउनु भएन। किन? किनकि मैले उहाँको तपस्यालाई भिन्न गराउन खोजेको थिएँ, छिन्न भिन्न गराउन खोजेको थिएँ, तर ती दयालु परमात्मा शिवले आज मलाई भस्म गर्नु भएन। हे ब्रह्मा, हजुरले मलाई फेरि पनि यस्तो आज्ञा नदिबक्सेला भनेर ब्रह्मासँग बिन्ती गरेर कामदेव अगाडि लाग्नुभयो भन्ने कथा यस 9 अध्यायमा रहन्छ। 10औं अध्यायमा गएर अब ब्रह्मा र विष्णुको संवाद रहन्छ। ब्रह्माले विष्णुलाई यही कुरो सुनाउनुहुन्छ, मैले कामदेवलाई पठाएको थिएँ भगवान शिवको तपस्या भङ्ग गर्नको लागि भनेर, तर कामदेवले पूर्ण गर्न सकेन। भनेपछि भगवान विष्णु मन्द मन्द हाँसेर भन्नुहुन्छ, राम राम, हे ब्रह्मा, हजुरको बुद्धि किन यस्तो मलिन भएको? अरे भगवान स्वयं काम स्वरूप हुनुहुन्छ। अब भगवान स्वयं काम स्वरूप हुँदाखेरि कामदेवले भगवानको के पो बिगार्न सक्छन् र, हैन? शिव परमात्मा भनेको स्वयं काम स्वरूप हुनुहुन्छ, कामदेवले केही पनि छुन सक्दैनन्, भगवानलाई केही गर्न सक्दैनन्। यसैले तपाईलाई रुद्र सम्मोहनार्थम हि कामं प्रेषितवानहं परिवारयुतं विष्णु संसार परउद्यवान। रुद्रलाई काम वासनामा ल्याउनको लागि भनेर मैले कामदेव पठाएको थियो भनेर सुनाइसकेपछि अब विष्णुले भन्नुहुन्छ, कस्मात् हरेरितोपि त मतिस्तव जाता पितामह। ओहो, तपाईलाई के कारणले यस्तो मति भयो? अरे तपाईँको बुद्धि कसले हरण गर्यो? कामदेवलाई किन पठाउनु भयो? यो त तपाईँले सर्वथा गलत कार्य गर्नुभएको छ भनेर भन्नुहुन्छ। सृष्टिको आरम्भ गर्नेवाला भगवान, सृष्टि स्थिति र लय गर्नेवाला भगवान, यस्तै कामदेवलाई पनि प्रकट गराउनेवाला भगवान, अनि तिनै कामदेवले भगवानलाई के पो छुन सक्छ र? यसैले छुन नसकेको हो। तपाईँले आश्चर्य मान्नु पर्दैन। विधे शृणु हि मद्वाक्यं सर्वं भ्रम निवारणं सर्वं वेदागमादीनां सम्मतं परमार्थतः। हे ब्रह्माजी, हजुरले मेरो वाक्यलाई सुन्नुहोस्। जो वेद वेदान्तहरूले बताएको वाक्य छ यो म तपाईँलाई भन्दछु। मेरो वाक्यलाई सुनेर तपाईँको भ्रम पनि नष्ट भएर जान्छ। जडतां त्यज मन्दात्मन् कुरु त्वं निदृशिं मतिं किं स्तुवन्त्यखिला वेदा स्तुत्या तत्परमं सिद्धिं। हजुरले जडतालाई त्याग्नुहोस्, यो मूर्ख बुद्धिलाई हजुरले त्यागिदिनुहोस्। किनभनेदेखि हजुरको बुद्धि अत्यन्त मूर्खपूर्ण जडपूर्ण बुद्धि रहेछ। भगवानलाई हजुरले चिन्न सक्नु भएको रहेनछ। भगवान शिव परमात्मालाई हजुरले चिन्नु पर्यो भनेर यस्ता प्रकारले भगवान विष्णुले ब्रह्मालाई दिनुभएको दिव्य उपदेशको वर्णन यस अध्यायमा, दशौं अध्यायमा, रुद्र संहिताको सतीखण्डको दशौं अध्यायमा बताइएको छ। जय शम्भो। यस्तै गरी 11औं अध्यायमा गएर ब्रह्माजीद्वारा जगदम्बिका शिवाको स्तुति गरिएको र ब्रह्माजीले वरदान प्राप्ति गर्नुभएको कथा प्रसङ्ग यो 11औं अध्यायमा हामीले सुन्न सक्छौँ। नारदजी महाराजले सुन्नुहुन्छ। नारदजी महाराज सोध्दै हुनुहुन्छ, हे ब्रह्मा, हजुरले मलाई बताइबक्सियोस्, ब्रह्मन्तात महाप्राज्ञ वदनो वदताम्बर गते विष्णौ किम भवद कथा काशित किम विधे भवान। हे प्रभु, हजुरले मलाई बताइबक्सियोस् कि हजुरले के विधि गर्नुभयो, भगवानको स्तुति कसरी गर्नुभयो, ब्रह्माको स्तुति कसरी गर्नुभयो, यो पनि मलाई बताइदिनुहोस् भनेर ब्रह्मालाई सोधिसकेपछि भगवान सर्वव्यापी हुनुहुन्छ, त्यस्ता भगवानलाई म नमस्कार गर्दछु भनेर ब्रह्माजीले भगवानको वन्दना र स्तुति गर्न लाग्नुभयो। सर्वत्र व्यापिनीं नित्यां निरालम्बां निराकुलां त्रिदेव जननीं वन्दे स्थूल सूक्ष्मरूपिणीं। सबैतिर व्याप्त रहनुहुने, हे व्याप्त रहनुहुने, सर्वत्र व्याप्त रहनुहुने, नित्य निराश्रय निराकार त्रिदेवलाई उत्पन्न गराउनुहुने, स्थूल भन्दा पनि स्थूल र सूक्ष्म भन्दा पनि सूक्ष्म शरीर धारण गर्नुहुने हे दुर्गा देवी, म हजुरलाई नमस्कार गर्दछु भनेर दुर्गा देवीको स्तुति गर्नुहुन्छ ब्रह्माजीले। एवं संस्तूयमानासा योग निद्रा मया मुने आविर्बभूव प्रत्यक्षं देवर्षे चण्डिका मम। यस्ता प्रकारले हे देवर्षे, मेरो स्तुतिलाई सुनेर ती चण्डिका देवी आविर्बभूव साक्षात् आविर्बभूव भनेको आविर्भाव हुनुभयो, प्रकट हुनुभयो। मलाई दर्शन दिनका लागि ती चण्डिका देवी प्रकट हुनुभयो। अगाडि ब्रह्माजीले भन्नुहुन्छ, नमो नमस्ते जगतः प्रवृत्तिं निवृत्त रूपे स्थिति सर्गरूपे चराचराणां भवति सुशक्ति सनातनी सर्वविमोहनी मोहिनी च। हजुर कस्तै हुनुहुन्छ त भन्दाखेरि सारा सर्ग स्थिति गराउनेवाले हजुरै हुनुहुन्छ। शिवलाई गएर शिवलाई शिव तत्त्व प्रदान गर्ने पनि हजुरै हुनुहुन्छ। तिनै रूप लिएर ब्रह्मा विष्णु र महेश्वरलाई चलायमान गराउने पनि हजुर हुनुहुन्छ। हजुर बिना यो संसार चल्न सक्दैन। शक्ति बिना शिवको मात्रै केही पनि हुँदैन। यसैले हे शक्ति, हे जगदम्बिका, हे दुर्गे, हे चामुण्डे भगवती, आज हजुरलाई म बार बार नमस्कार गर्दछु भनेर यस्ता प्रकारले नमस्कार गरिसकेपछि अशेष जगतां बीजे ज्ञेय ज्ञान स्वरूपिणीं जगद्धिताय सततं शिवपत्नी नमस्तुते। अशेष जगतां बीजे, यो सारा जगतको बीज हुने कारण स्वरूप हुने हजुर शिवपत्नीलाई म नमस्कार गर्दछु, भगवान शिवकी अर्धाङ्गिनी हजुरलाई म नमस्कार गर्दछु भनेर यस्ता प्रकारले ब्रह्माको स्तुति सुनेर देवीले भन्नुहुन्छ, ब्रह्मन् किमर्थं भवता स्तुता वधारयः उच्यतां यदि धृतोषि तत्शीघ्रं पुरतो मम। हे बाबु, तिमीले मलाई किन बोलाएका हौ, किन स्तुति गर्यौ, मलाई बताऊ भनिसकेपछि अब त्यहाँबाट फेरि ब्रह्माजीले भन्नुहुन्छ, हे महेश्वरी, हजुरका श्रीमान एकान्तवासमा हुनुहुन्छ, उहाँलाई गएर मोहित बनाउनु पर्यो, होइन, लप पार्नु पर्यो भन्नुहुन्छ कि हजुरका श्रीमानसँग मोहित बनाउनु भएन। यस्ता पाराले श्रीमान त गएर तपस्या गरेर बस्नु भएको छ, मोहित गराउनु पर्यो हजुरले भनेर भन्नुहुन्छ। तम मोहय यथा चान्यं द्वितीयं सति वीक्षते तदृश्य तस्य नो काश्चित् भविष्यति मनोरगा। हजुरले मोहित गराउनु पर्यो, गएर हजुरका पतिदेवलाई तपस्या गरेर बस्नुभएको छ सदा शिव परमात्मा, उहाँलाई मोहित गराउनु पर्यो भनेर भनिसकेपछि तस्मादेव रूपेण स्वरूपेण भवस्य हर मोहिनी। भवस्य हर भनेको भगवानको मनलाई हरण गर्नु पर्यो, शिवको मन हरण गरेर हजुरले मोहित बनाउनु पर्यो भनेर ब्रह्माजीले भन्नुहुन्छ। यदा धृत शरीरा त्वं लक्ष्मी रूपेण केशव, जसरी तपाईँले नै लक्ष्मीको रूप धारण गरेर भगवान विष्णुलाई मोहित बनाउनु भयो, त्यसरी नै हजुरले पनि शिवलाई मोहित बनाउनु पर्यो भनेर भन्नुहुन्छ। यो सुनेर देवीले अगाडि भन्नुहुन्छ, अहो सुमहदाश्चर्यं वेदवक्तापि विश्वकृत महाज्ञानपरो भूत्वा विधाता किं वदाम्यहम्। हे विधाता, म के भनौँ तपाईँलाई, हजुरले के आश्चर्यको कुरो गरिरहनु भएको छ, मेरो चित्तमा यस्तो दुःखदायी महान मोह कसरी उत्पन्न भयो, हजुरले भन्ने बित्तिकै मलाई मोह उत्पन्न भयो, यो मोह कसरी उत्पन्न भयो, म आश्चर्यमा रहेकी छु भनिसकेपछि ब्रह्मा भन्नुहुन्छ, विचार्यतं महेशं तं सस्मार मनसा शिवा प्राप्यानुज्ञां शिवस्याथ वाचा दुर्गां च मातरा। अब दुर्गाले फेरि भन्न लाग्नुहुन्छ, के भन्नुहुन्छ त, यदुक्तं भवता ब्रह्मन् समस्तं सत्यमेव यद मदृते मोहयत्रिह शङ्करस्य न विद्यते। हजुरले भनेको सत्य हो, मभन्दा अर्को शङ्करलाई मोहित गराउनेवाला मान्छे छैन, प्रेम उत्पन्न गराउनेवाला अर्को कोही प्राणी छैन, यसैले म समूर्तिर् अहं धृत्वा तस्यैव वशवर्तिनी भविष्यामि महाभागा लक्ष्मी विष्णुर्यथा प्रिया। अब म अर्को मूर्तिको अर्को स्वरूपमा आउनेछु। दुर्गा देवी भन्दै हुनुहुन्छ, म अर्को स्वरूपमा आएर जसरी लक्ष्मीको स्वरूपमा गएर विष्णुलाई मोहित गराएँ, म त्यसरी नै अर्को स्वरूपमा आएर शङ्करलाई मोहित गराउनेछु भनेर दुर्गा देवीले भनिसकेपछि ब्रह्मा पनि अत्यन्त प्रसन्न हुनुभयो। ब्रह्माले हेर्दा हेर्दै ती दुर्गा देवी अन्तर्ध्यान हुनुभयो। श्री हरे जय शम्भो। यो अध्यायमा यति, अगाडिको अध्याय यानि कि 12औं अध्यायमा गएर अब त्यहाँबाट ती दुर्गा देवीले पनि अर्को स्वरूप धारण गर्नुभयो भन्ने कथा सुनेपछि नारदजीले सोध्नुहुन्छ, प्रभु दुर्गा देवीले कस्तो स्वरूप धारण गर्नुभयो मलाई सुनाइदिनुहोस्, ती दुर्गा माताको स्वरूपको विषयमा म सुन्ने इच्छा राख्दछु भनेर नारदजी महाराजले सोधिसकेपछि, हे ब्रह्मन्, ब्रह्मन् शम्भो भव परः प्राज्ञः सम्यक युक्तं त्वया नघ शिवा शिवचरित्रं च पावितं जन्मते हितम्। शिवा शिवचरित्र कस्तो रहन्छ त, त्यो चरित्र मलाई बताइदिनुहोस्, दुर्गा देवीको स्वरूपको बारेमा म सुन्न चाहन्छु भनिसकेपछि ब्रह्माजी भन्नुहुन्छ, शृणु नारद धन्यस्त्वं मुनिभिर्भक्तितोऽखिलै यथा तेपे तपो दक्षो वरं प्राप च सुव्रत। एक समयको कुरो हो, मेरो छोरो दक्ष तपस्या गर्न भनेर गयो। हेर्नु है, जगदम्बिका माता दुर्गा देवी भवानीको तपस्या गर्न भनेर दक्ष प्रजापति गए। दक्ष प्रजापतिले अत्यन्त घनघोर तपस्या गरेका छन्। कति दिन गरे त भन्नुहुन्छ भने दिव्य वर्षेण दक्षस्तु सहस्राणां त्रयसमा तपश्चचार नियतः संयमात्मा दृढव्रता।
इन्द्रियलाई वशमा राखेर ती दक्षले अत्यन्तै ठुलो तपस्या गरे। कति गरे त भन्दा 3000 वर्षसम्म तपस्या गरेर बसेका छन्। दक्ष प्रजापति अत्यन्तै ठुलो तपस्या गरेर बसेका छन्। दुर्गाको तपस्या गरिरहेछन्। दुर्गा ध्यान समासक्तः चिरं कालं तपोरगः नियमेर बहुैर्देवीं आराधयति सुव्रतः। यस्ता प्रकारले दुर्गा देवीको ध्यान गरेर ध्यानमा संलग्न भएर सधैँ नै तपस्या गरिरहने दक्ष प्रजापतिले तपस्या गरेर बसेका बेला अब प्रत्यक्ष भएर दुर्गा देवी जगदम्बिका माता जगदम्बा आमा दुर्गा प्रत्यक्ष हुनुभयो। दक्ष प्रजापतिको त्यो तपस्थलीमा दुर्गा देवी प्रकट हुनुभयो भन्ने कथा अगाडि आउँछ। श्री हरे। दक्षले दुर्गा देवीलाई देखिसकेपछि उनले दुर्गा देवीलाई स्तुति गर्न लागे। जगदम्ब महामाये जगदीशे महेश्वरी कृपां कृत्वा नमस्तेस्तु दर्शितं स्ववपुर्मम। हे प्रभु, आज हे माता दुर्गे, आज हजुरले कृपा गरेर आफ्नो स्वरूपलाई दर्शन दिनुभयो, स्वरूपको दर्शन दिनुभयो, हजुरले मलाई दर्शन दिनुभएको छ। म आज धन्य भएको छु, कृतकृत्य भएको छु। हे आमा, हजुरलाई देखेर मेरा सारा इच्छाहरू नष्ट भए, हजुर प्रसन्न भइदिनुहोस्। प्रसिद्ध भक्तवरदे जगन्माये नमस्तुते। प्रसिद्ध भक्तवरदे, भक्तलाई वरदान दिनेवाला हजुर आज प्रसन्न भइदिनुहोस् भनेर यस्ता प्रकारले दुर्गा देवीलाई भनिसकेपछि अब के भन्नुहुन्छ त दुर्गा देवी भनेदेखि तुष्टाहं दक्ष भवतः सद्भक्त्या यनया भृशं वरं वृणीष्व स्वाभीष्टं नादेयं विद्यते तव। हे दक्ष, म तिम्रो भक्तिबाट प्रसन्न भएकी छु। तिमी के वरदान माग्न चाहन्छौ माग, तिमीले मागेका सारा वरदान म प्रदान गर्नेछु भनेर दुर्गा देवीले भनिसकेपछि ब्रह्मा भन्नुहुन्छ, जगदम्बा वच श्रुत्वा ततो दक्ष प्रजापति। अब दक्ष प्रजापति के गर्छ त भन्दाखेरि अब दुर्गा देवीको यस्तो वचन सुनेर उसले केही वरदान माग्न लाग्यो। जगदम्ब महामाये मयि त्वं वरदा मम मद्वच शृणु सुप्रीत्य मम कामं प्रपूरय। हे जगदम्बिका, हे माता, हे दुर्गे भवानी, यदि हजुर ममा प्रसन्न हुनुहुन्छ, मैले गरेको तपस्या पूर्ण भयो भनेदेखि मलाई वरदान प्रदान गर्नुहोस्। के दिनुहोस् त? तवावतारो नो जात का तत्पत्नी भवेदतः तं मोहय महेशानम् अवतीर्य क्षितौ शिवे। हे माता, हजुर यदि तपाईँ ममा प्रसन्न हुनुहुन्छ भने हजुरले पूर्ण अवतार ग्रहण गरेर अब तिनी भगवान रुद्रको मायालाई बढाइदिनुहोस्। हेर्नु, अघि ब्रह्माले पनि स्तुति गरेर यही वरदान माग्नु भएको थियो, दक्ष प्रजापतिले पनि स्तुति गरेर यही वरदान माग्नुहुन्छ। भगवान शिवलाई मायामा फसाइदिनुहोस्, तर हजुरले मेरो छोरीका रूपमा जन्म लिनु पर्दछ, हजुर मेरै छोरीका रूपमा आउनुहोला भनेर यस्ता प्रकारले दक्ष प्रजापतिले भने। दक्ष प्रजापति तात शृणु मे परमं वच तत्कुरु स्वकुरु श्रेष्ठ शिवस्ते संकरिष्यति। दक्ष प्रजापतिले यस्तो वरदान मागेको सुनेर भगवती दुर्गा जगदम्बिकाले पनि लौ कल्याण होस् भनेर अब त्यहाँबाट जगदम्बा दुर्गा माता पनि अन्तर्ध्यान हुनुभयो। दक्ष प्रजापति आज मेरो तपस्या सफल भयो भनेर फर्केर आए घरमा, आफ्नै पत्नीका साथमा रमण बिरणीका साथमा रमण गर्दा भए भन्ने कथा यहाँ अगाडि। श्री हरे। अब यस्ता प्रकारले दक्ष प्रजापतिका घरमा कन्याहरूको जन्म हुन्छ। यस्तै गरी दक्ष प्रजापतिका घरमा धेरै कन्याहरू जन्म भए। बिरणीका गर्भबाट यस्तै भगवानले पनि उसको अभिप्राय बुझेर दक्ष प्रजापतिका घरमा सुन्दर सुन्दर कन्याहरू प्रवेश गराइदिनु भयो। ती तम निशम्याथ हर्य स्वास्थ्य औत्पत्तिक धिः सर्वे स्वयं विममृषोर्मृषो सुशास्त्र जनकादेशं यो न वेद निवर्तकं सकथं गुणभिर्ध्वंसी कर्तुं सर्गमुपक्रमेत्। अब यस्ता प्रकारले विश्वास राखेर सृष्टिको आरम्भ गरे। दक्ष प्रजापतिले भगवती जगदम्बिकामा विश्वास राखेर सृष्टिको आरम्भ गरे। सदा सर्वदा भगवान शिवलाई मनमा राखिरहने त्यस्ता दक्ष प्रजापतिले आफ्नो पुत्र नारदलाई दिव्य ज्ञान उपदेश प्रदान गरेर नारदजी महाराज पनि घुमिरहेको समय अगाडि दक्ष प्रजापतिले के गरे त भन्नुहुन्छ भने 10,000 छोरा जन्माए। पहिलो नम्बरमा त 10,000 छोरा जन्माए। दक्ष प्रजापतिका 10,000 छोरा भए। अनि यी 10,000 छोराको नाम भयो हरियश्व। हरियश्व नाम गरेका 10,000 छोराहरू प्रकट गराए। एक दिन घुम्दै घुम्दै नदीमा गएका ती 10,000 छोरालाई नारदजीले जोगी बनाइदिए। ए बाबुहरू कहीँ नै भनेका हामी त नदीमा गएका, हेर्नु है, भर्खर व्रतबन्ध गरेको थियो, बिहान नदीमा स्नान गर्न भनेर गएका ती हरियश्व नाम गरेका 10,000 छोरा थिए। एक दुई छोरा 10,000 छोरा। यी छोराहरू नदीमा गए। नदीबाट फर्केर आउँदा नारदजीसँग भेट भयो। नारदजीले भन्नुभयो कहीँ नै बाबु भनेको, हजुर हामी त नुहाएर घरतिर गएका भने। के गर्छौ घरमा? घरमा त बस्छौँ, खान्छौँ, खेल्छौँ, लडाइँ खेल्छौँ, के के गर्छौँ गर्छौँ भनेको। है तिमीहरूले जीवनै यसै एवं एवं रीतिले बिताएछौ, यसरी हुँदैन, भगवानको ध्यान गर्नुपर्छ, परमात्मा प्राप्ति गर्नुपर्छ भनेको हो। र कसरी प्राप्त हुन्छ भने मेरो चेलो बन्यो भने भनिदिन्छु भने लो बनाउनु त, मेरो चेलो बनाएपछि जोगी बन्नुपर्छ, घर जान पाइँदैन, सन्यास आश्रम गर्नुपर्छ भनेर लगाइदिनु नारदले। हामी त बस्छौँ भने लौ त्यसो भए हुन्छ भनेदेखि ठिक छ भनेर अब यता नारदजीले 10,000 छोरालाई एकैचोटि जोगी बनाइदिनु भयो। जोगी बनाएर जङ्गलतिर कमण्डलु दिएर पठाइदिनु भयो। ल हेर्नु, 10,000 छोरा जन्मिएका 10,000 छोरालाई एकैचोटि जोगी बनाइदिनु भयो। यो सुनेर दक्ष प्रजापतिलाई रिस उठ्यो। के भन्छ, कनपारो तात्नु हुन्छ नि, दक्ष प्रजापतिको कनपारो तातियो। हजुरलाई छोडिदिनु नारद, ठिकै छ, दुष्ट नारदले भेटेको के छोड्छ त, जोगीले भेटेको कहाँ छोड्छ, जोगी बनाइहाल्छ नि, जोगीले भेट्यो भने जोगी बनाउँदैन। अब यो दुष्ट नारदले भेटेको, जोगीले भेटेको जोगी बनायो, ल ठिकै छ। अब फेरि अर्का छोरा जन्माउँछ भनेर अबको पल्ट 1000 छोरा जन्माए। अब अर्को पल्ट सबलाश्व नाम गरेका 1000 छोराहरू जन्माए। हेर्नु है, अब सबलाश्व नाम गरेका 1000 छोराहरू जन्माए। यी 1000 छोराको पनि त्यहाँ चाहिँ यज्ञोपवीत संस्कार भयो। यज्ञोपवीत संस्कार गरेर अनि उनीहरू स्नान गर्न भनेर नदीमा गएका, यो पल्ट नारदले प्याट्टै भेटे, फेरि यिनीहरूलाई पनि भेटे दोस्रो पल्ट। अनि कहाँ हिँडेका भनेका हामी त स्नान गर्न। ए तिमीहरूका दाजुहरू त यसरी उहाँ रमाइरहेछन् मनकामना आश्रममा भनेर लगाइदिए। हेर्नु है, रमाइरहेछन्, कहाँ हिँडेर तिमीहरू उहाँ जोगी भएर तिमीहरूका दाजुहरू रमाइरहेछन्, दाजुहरूसँग जानु पर्दैन, घर घर हुन्छ भनेर एकदम कुरामा अल्मलियाएर ती 1000 भाइलाई पनि जोगी बनाएर खेलाइदिए आश्रमतिर। ल हेर्नु, 11,000 छोरा जन्माएको 11,000 आश्रम गए, घरमा रित्तै खाली। के भन्छ, दक्ष प्रजापति रिसले चोर चोर हुँदै थिए। त्यही बेला नारदजी कताबाट टुप्लुक्क पुग्नु भएछ, के गर्दैछ यो बुढो भन्दा हेर्न नि, छोरा त जोगी बनाइदिए गए, बाउ चाहिँ के गर्दैछ, अब बाउलाई कमण्डलु दिनु पर्यो भन्दै नारदजी कमण्डलु बोकेर पुग्नु भएछ। भरे यता त रिसले चुर भएको दक्ष प्रजापतिले रातो रातो आँखा पारेर हेरेर, है जोगी कहाँबाट आइस त भन्छ। होइन, के भनेका भने किन रिसा भनेको, नरिसाउनु, मेरा छोरा नाबालक छोरा आज संसारै देख्न नपाएका छोराहरूलाई तैँले जोगी बनाइदिन्छस्, तँलाई पनि श्राप दिन्छु। तस्मात् लोकेषु ते मूढ नभवेत् भ्रमतत्पदम, जा तँलाई चाहिँ श्राप दिए कि तेरो चाहिँ यो लोकमा काहीँ पनि कोही पाइला नटिकोस्, एक ठाउँमा घुमिरहनु पर्छ भनेर श्राप दिएर पठाइदिए भन्ने कथा अगाडि आउँछ। अब यस्ता प्रकारले श्राप दिएर पठाइसकेपछि अबको पल्ट ती दक्ष प्रजापतिले कन्याहरूलाई जन्म प्रदान गरे। अब जन्म दिए दक्ष प्रजापतिले कन्याहरू प्रकट गराए। अब कन्या प्रकट गराएर 60 कन्याहरूको विवाह गराइदिए। 60 कन्या, 11,000 छोराहरूले केही भएन। अब 60वटी छोरी जन्माए दक्ष प्रजापतिले र 60वटीलाई अलग अलग कन्यादान गराए भन्ने कथा अगाडि आउँछ। ददौ दश सुता दक्षो धर्माय विधिवन्मुनि त्रयोदश कश्यपाय मुनये त्रिनवेन्दवे। हेर्नु है, दक्षले 10वटी कन्या एकैजना बेहुलालाई धर्मलाई दिए, 13वटी कश्यप ऋषिलाई दिए, 27 कन्या चन्द्रमालाई दिए, यस्तै दुई दुई कन्या अङ्गिरा तथा कृशाश्वलाई दिए, अरू कन्या तार्क्ष्यलाई दिएर यसरी 60वटी कन्याको विवाह भयो। अब यस्ता प्रकारले 60वटी कन्या विवाह भइसकेपछि अर्की एउटी कन्या थिइन् जो पछि प्रकट भएकी थिइन्, ती कन्याको नाम थियो सती। अब यी सती देवी कसै कसैले चाहिँ जेठी छोरी भन्छन्, कसैले कान्छी छोरी भन्छन्, कसैले माइली छोरी भन्छन्। अनि यो चाहिँ के हो त भनेर सोध्नुहुन्छ नारदले ब्रह्मालाई, है दक्ष प्रजापति कि कान्छी हुन् कि माइली हुन् कि जेठी छोरी हुन् त भनेर सोद्धा ब्रह्मा भन्नुहुन्छ, केचित वदन्ति ताम ज्येष्ठां मध्यमां चापरे शिवां सर्वान् अन्तरजां केचित् कल्पभेदात्रयं च सत्। कोही कोहीले चाहिँ जेठी भन्छन्, त्यो पनि सत्य हो। कोही कोहीले कान्छी भन्छन्, यो पनि सत्य हो। कसैले माइली भन्छन्, यो पनि सत्य हो। कसरी सत्य भन्दा कुनै कल्पमा सतीदेवी जेठी भएर जन्मिनु भयो, किनभने यो कथा त एक कल्पको मात्रै होइन, जति कल्प हुन्छ तत्तत् कल्पमा दक्ष प्रजापति आउँछन्, सतीदेवी आउनुहुन्छ, तत्तत् कल्पमा शिव आउनुहुन्छ। यसैले त्यो एक कल्पमा कहिले जेठी भएर जन्मिनु भयो, कहिले माइली भएर जन्मिनु भयो, कहिले कान्छी भएर जन्मिनु भयो। यसैले कल्पको भेदले अलग अलग समयमा जन्म भयो, प्रकट हुनुभयो भनेर ब्रह्माजीले बताउँदै हुनुहुन्छ। अब यस्ता प्रकारले सबै देवताहरू प्रसन्न चित्त लिएर अब जानुभयो। सारा देवताहरू खुसी हुनुभएको छ, सुन्दर सुन्दर पत्नी प्राप्त गरेर, सुन्दरी पत्नी प्राप्त गरेर सारा ती देवताहरू खुसी भएका छन्, आफ्नो गृहस्थ धर्ममा लागेका छन्। अब जेठी छोरी ती सती देवीलाई चाहिँ विचार गर्नुभयो दक्ष प्रजापतिले, लौ यिनी त के गर्ने त, शिव भक्ति बनाउनु पर्यो, शिवलाई दिनु पर्यो। होइन, हामीले सुनेको कथामा फेरि दक्ष प्रजापति शिवसँग द्वेष थियो भन्ने छ। अब यहाँ चाहिँ शिवपुराणमा के छ त भन्दा दक्ष प्रजापतिले स्वयं शिव भक्तिमा लगाउँछन् छोरीलाई भन्ने कथा आउँछ। यो कल्पका भेदले कुनै कल्पमा द्वेष गरे, कुनै कल्पमा शिवको भक्ति लगाए भन्ने अलग अलग कथाहरू आउँछन्। यो अलग्गै कल्पको कथा हो, हामीले पढेको त्यो स्वस्थानीमा पढेको अर्कै कल्पको कथा भएकाले त्यति बेला द्वेष गरेको आदि होला। तर दक्ष प्रजापतिले यहाँ शिवपुराणमा लेखिए अनुसार चाहिँ दक्ष प्रजापतिले आफ्नै छोरी सतीदेवीलाई भगवान शिवको भक्तिमा लगाउनु भयो भन्ने कथा प्रसङ्ग अगाडि आउँदछ। अब यस्तै गरी दक्ष प्रजापतिले भगवान शिवको भक्तिमा आफ्नी छोरीलाई लगाउनु भयो। सर्वप्रथम त छोरी प्रकट भइन्, छोरी आइन् होइन, साक्षात् जगदम्बिका अम्बा आउनुभयो। अम्बा आइसकेपछि अब अम्बाको स्तुति गर्दछन्। महेशानी नमस्तुभ्यं जगदम्बे सनातनी कृपां कुरु महे महादेवी सत्य सत्य स्वरूपिणी। हजुर आफ्नो स्वरूपमा आउनुभएको छ, हे माता कृपा गर्नुहोस् भनेर दक्ष प्रजापतिले दिव्य स्तुति गरिसकेपछि ती देवी अहम आराधिता पूर्वं सुतार्थं ते प्रजापते ईप्सितं तव सिद्धं तु तपोधारय सम्प्रते। म तपाईँले पहिलो जन्ममा मेरो स्तुति अगाडि मेरो स्तुति गरेर मलाई प्रसन्न गराउनु भएको हुनाले गर्दा म आएकी हुँ, हजुरकी छोरी बनेर आएकी हुँ भनेर यति भनिसकेपछि उहाँ सानो केटाकेटीको स्वरूप बनाउनु भयो। एक एवमुक्त्वा तदा देवी दक्षं च निजमायया आस्थाय शैशवं भावं जनयन्त्यं रुरोदशा। यति भनिसकेपछि उहाँले सानो केटाकेटीको जस्तो रूप बनाउनु भयो अनि रुन लाग्नुभयो, भर्खर जन्मेको बालिका जस्तो भएर रुन लाग्नुभयो। अब यस्ता प्रकारले अब यिनलाई पनि भगवती साक्षात् जगदम्बिका आउनु भएको भन्ने ज्ञान हरायो। दक्ष प्रजापतिको त्यो मायाले ढाक्यो, ज्ञान हराएर उनले आफ्नै छोरी सम्झेर दक्ष प्रजापतिले सतीदेवीलाई तुरुन्तै आफ्ना काखमा राखेर प्रेम वर्षाउन लागे। बभुव सर्वतो गानम ननर्त च यथोचितं नैवे नेवा दुर्बाध्यानि वंश सुमङ्गल पुरस्सरः। अब त्यहाँ चाहिँ पुष्पवृष्टिहरू हुन लाग्यो दक्ष प्रजापतिका राज्यमा। ओहो, आज जगदम्बिका माताले साक्षात् अवतार ग्रहण गर्नु भएको छ भनेर पुष्पवृष्टि हुन लाग्यो। आकाशमा बसेर अप्सराहरू नृत्य गर्न लागे, कोही गाउन लागे, बन्दीजनहरूले स्तुति गर्न लागे। यस्ता प्रकारले उजु सर्वे प्रमुदिता गिरम जय जयात्मिकां प्रशंसोर्मुमुदा दक्षं वीरिणी च विशेषतः। उजु सर्वे प्रमुदिता गिरा, सबैले अत्यन्त प्रसन्न भएर जय हो जय हो भन्न लागे। अनि त्यहाँबाट वीरणीलाई र उनलाई दुवैजनालाई दक्षलाई सबैजनाले आशीर्वाद प्रदान गर्दा भए। तदा जगौ सुगीतानि शिवा बाल्योचितानि सा तदा स्थानं स्थाणुहरं रुद्रं स्मस्मार स्मरम शासनम्।
अब यी बालिका बच्चैदेखि भगवान शिवको लिङ्ग निर्माण गरे, हैन? शिवलिङ्ग निर्माण गरी पूजा गर्नेवाला, शिव भक्तिमा परायण रहनेवाला भइन् यी बालिकाहरू। जगदम्बिका जो सतीदेवी भनेर भन्छौँ, सानै बच्चैदेखि शिव भक्तिमा अत्यन्त तन्मय भएर लागिरहेकी छन्। उनको बाल्य अवस्था बित्दै बित्दै गयो। ब्रह्माजीले भन्दै हुनुहुन्छ अगाडि गएर, एक दिन त्रिलोकका स्वामी सतीदेवीको आफ्ना पिताका साथमा बसिरहेका समयमा पितालाई नमस्कार गरेर अनि त्यहाँबाट दुवैजनालाई अनुसरण गरेर सतीदेवीलाई पनि भक्तिभावपूर्वक आफ्ना आसनमा बसालेर बसाइराखेका बेला हामी पनि पुगेका थियौँ। अत्यन्त सुन्दरी सतीदेवी छन् भनेर नारदजीलाई त्यहाँ ब्रह्माजीले बताउनु भएको यस अध्यायमा अगाडि आउँछ। सतीदेवीले पनि अगाडि गएर अब आफ्ना पिताजी दक्ष प्रजापतिले भने बमोजिम सतीदेवीले भगवान शङ्करको आराधना गर्नुभयो। कसरी गर्नुभयो भन्नुहुन्छ भनेदेखि असो आश्विने मासी नन्दायाम तिथावानर्च भक्तितः गुडोदनैः सलवर्णै हरं नत्वा निनायतम्। असोज महिनाको प्रत्येक नन्दा तिथिका दिन, प्रतिपदा, षष्ठी तथा एकादशी तिथिका दिन सखर र भात अनि नुनले भक्तिपूर्वक भगवान शङ्करको पूजा गर्नुभयो। असोज महिनाको प्रतिपदा तिथि, षष्ठी र एकादशी तिथिका दिन भक्ति भावपूर्वक पूजा गर्नुभयो। सखर, भात अनि नुन आदिले पूजा गर्नुभयो शिवको। यस्तै कार्तिक महिनाको कसरी पूजा गर्नुभयो त सतीदेवीले भन्दा, कार्तिकस्य चतुर्दश्याम अपुपै पायसैरपि समाकीर्णै समाराध्यः सस्मार परमेश्वरी। कार्तिक महिनाको चतुर्दशीमा खीर तथा मालपुवाले अत्यन्त सुन्दर ढङ्गले भगवान शिवको पूजा गर्नुभयो। मार्गशीर्षे सीताष्टम्यां सलिलै शयकोदनै पूजयित्वा हरं किलेर निनायः दिवसान् सतिन्। मङ्सिर महिनाको कृष्ण पक्षको अष्टमीका दिन तिल र चामल अर्पण गरेर भगवान शङ्करको पूजा गर्नुभयो। यसै गरी पौषेतु शुक्ल सप्तम्याम कृत्वा जागरणं निशि, पुषको शुक्ल पक्षको सप्तमी तिथिका दिन रातिको समयमा जागरण गरेर खिचडी भगवान भोले बाबालाई अर्पण गरेर उहाँले भगवानको दिव्य स्तुति गर्नुभयो। यसै गरी माघ महिनामा माघेतु पौर्णमास्यां सा कृत्वा जागरणं निशि, माघ महिनाको पूर्णिमा तिथिका दिन रात्रिमा जागरण गरेर भिजेका कपडाहरू पहिरिएर नदीको किनारमा बसेर अनि त्यहाँबाट उहाँले पूजा गर्नुभयो। तपस्या सिद्धभूतायं कृत्वा जागरणं निशि विशेषत समानर्च शैलुषैः सर्वयायुषः। यस्तै गरी फागुनको चतुर्दशीको रात्रिका दिन जागरण बस्नुभयो। अनि यस्तै गरी सबै प्रहरमा बेलको पुष्प अर्पण गर्नुभयो। बेलका फेदमा बसेर अनि उहाँ चाहिँ उहाँको भगवान शिवको उपासना गर्नुभयो। चैत्र महिनामा चतुर्दशीका दिन सती पलासको फुलले उहाँले चाहिँ शिवको पूजा गर्नुभयो। वैशाख शुक्ल तृतीयाका दिन तिलाहार, जौ, चामल आदिद्वारा भगवान शिवको उपासना गर्नुभयो। ज्येष्ठको पूर्णिमाका दिन निराहार बसेर रात्रिमा वस्त्र आदि पुष्पले शिवको पूजा गर्नुभयो। यस्तै अषाढ शुक्ल चतुर्दशीमा कालो वस्त्र लगाएर कालो वस्त्र प्रदान गरेर भगवान शिवलाई कालो वस्त्र दान गरेर पूजा गर्नुभयो। श्रावण शुक्ल अष्टमीका दिन अनि चतुर्दशीका दिन पवित्र यज्ञोपवीत आदि वस्त्रहरूद्वारा भगवान शिवको पूजा गर्नुभयो। भदौ महिनाको कृष्ण पक्षको चतुर्दशीका दिन अनेक प्रकारका फलफुलहरूद्वारा भगवान शिवको पूजा गरेर भगवान शिवलाई प्रसन्न गराउनुभयो। अब भगवान शिवका सामनेमा के गर्छन् त भन्नुहुन्छ भने देवताहरूले भगवान शिवको स्तुति गर्दछन्। हे प्रभु, उता सतीदेवी तपाईँको आराधना गरिरहेकी छन्, हजुरले जानु पर्यो सतीदेवीका दरबारमा भनेर सबैले स्तुति गर्दछन्। नमो भगवते तुभ्यं यत एतच्च कारणम् पुरुषाय महेशाय परेशाय महात्मने आदिबीजाय सर्वेषां चिद्रूपाय पराय च ब्रह्मणे निर्विकाराय प्रकृते पुरुषस्य च। हे प्रभु, प्रकृतिभन्दा पर रहनुहुने पुरुष भगवान तपाईँलाई नमस्कार छ, त्रिलोकका मालिक तपाईँलाई नमस्कार छ, यो संसारको स्थिति लय गर्नुहुने तपाईँलाई नमस्कार छ भनेर सारा देवताहरूले स्तुति गरे। र अब श्री हरे ल कति बज्यो? यस्तै गरी अगाडि गएर अब यता सतीदेवी भगवान शङ्करको उपासना गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ। शङ्कर प्रभु ध्यानमा मग्न हुनुहुन्छ। आज ब्रह्मा विष्णु आदि देवताहरू भगवान शिवलाई ध्यानबाट जगाउन भनेर जाँदै हुनुहुन्छ। 16औं अध्यायमा प्रार्थना गर्नुहुन्छ ब्रह्मा र विष्णुहरूले भगवान रुद्रलाई। ब्रह्मा विष्णु रुद्र तिनटै देवता गएर भगवान शिवलाई जागा गराउँदै हुनुहुन्छ। तिनै देवताहरू गएर, हे प्रभु आज हामी हजुरका सामनेमा आएका छौँ, हजुर जागा भइबक्स्योस्, हजुरसँग विवाह गर्नका लागि भनेर सतीदेवी तपस्या गरेर बसिरहनु भएको छ, हे प्रभु हजुर जागा भइबक्स्योस् भनेर रुद्रले स्तुति गर्नुहुन्छ। हे हरे हे विधि देवा मुनयश्चाद्य निर्भया, हे हरि हे विधि हे देवताहरू हो, तपाईँहरू किन आउनुभयो भनेर भगवानले सोद्धा ब्रह्माले भन्नुहुन्छ, हे प्रभु हे महादेव हजुरले सोध्नु भएको छ, म र विष्णु हामी सँगै आएका छौँ, यो सबै चिजहरू भगवान विष्णुको आज्ञाद्वारा सञ्चालन भइरहेको छ, भगवान विष्णुको आज्ञाद्वारा आज हामी हजुरका सामनेमा आएका छौँ। म जे जे बोलिरहेको छु यो सबै भगवान विष्णुको आज्ञाद्वारा बोलिरहेको छु। हजुरले चाहिँ आफ्नो यो क्षेत्रलाई त्याग गरेर सतीदेवीका साथमा विवाह रच्नु पर्यो, सतीदेवी हजुरलाई पति प्राप्त होस् भनेर लागिरहनु भएको छ भनेर यस्ता प्रकारले बताउनुहुन्छ। भगवान विष्णुले पनि स्वीकारोक्ति गर्नुहुन्छ, हे हजुर, हजुर त यो संसारको सृष्टि गर्नेवाला सृष्टिकर्ता भवत् ब्रह्मा हरि पालन कारक लयकारी भविष्यामि रुद्र रूप गुणाकृति। सृष्टि गर्नेवाला भव हुनुहुन्छ, यस्तै सृष्टि गर्नेवाला ब्रह्मा हुनुहुन्छ, अनि पालन गर्नेवाला विष्णु हुनुहुन्छ र संहार गर्नेवाला रुद्र हुनुहुन्छ। अब यस्ता प्रकारले तिनै देवताहरू के भन्नुहुन्छ, भगवान महादेव प्रभुसँग हजुरले अब हजुरले गएर विवाह गर्नु पर्यो, सतीदेवीका साथमा विवाह रच्नु पर्यो भनेर दिव्य लामो स्तुति पनि गर्नुभएको छ। हे प्रभु हजुर गुरु हुनुहुन्छ भनेर भनिसकेपछि मन्द मन्द मुस्कुराउँदै भगवान कैलाशपति महादेवले स्वीकार गर्नुभयो। कैलाशपति महादेव लौ हुन्छ उसो भए म विवाह गर्छु भनेर स्वीकार गर्नुभएको कथा यस अध्यायबाट। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकमल्ला देवीको, साल्पा रानीको, षडेश्वर महादेवको, किराँतेश्वर महादेवको, मनकामनेश्वर महादेवको, मनकामना भगवती माताको, सभा पोखरीकी ठकमल्ला देवीको, शिवधारा धामको, साल्पा माईको, षडानन्द गुरु महाराजको, श्रीशिव महापुराणको, जगन्नाथ गुरुजी महाराजको। आज गुरु पूर्णिमा विशेष आफ्ना आफ्ना गुरु गोविन्दहरूको जय जय श्री राधे श्याम। नम पार्वती पते हर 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 महादेव शम्भो बम बम भोला।